छ रे, कत्रो टाढा छ रे। गाइस, कुवेतमा बब्बाल पानी पर्दैछ, हेर्न सक्नुहुन्छ। बाटो देखिरहेको छैन यार आज त, के भन्नु नि। लै लै, साइड मिररहरू पनि त्यस्तै केही नदेखिने। गाडीहरू त त्यो हेर्नु न, पानीको फोर्स कस्तो उडाएर आएको छ। एकदमै खतरनाक पानी परिरहेको छ। हामी पनि यो पानीमा रन्किँदैछौँ। साइड लाइट दिने, पछाडिको केही देखिँदैन। गाडी साडी पनि मिररहरू सबै त्यस्तो के भइसकेको छ, पानी नै पानी भइसकेको छ। यतापट्टि त झन् नदेखिने भइरहेको छ मेरोपट्टि। अगाडि हेर, अगाडि मात्र चला यार, पछाडि पनि धुम्म, यताको मिरर पनि धुम्म। पठाउनु पर्ने सवाल नासर, यस्तो छ बाटो अब। ओ हो हो हो, डेन्जर गाइस, डेन्जर। पानी त आज डेन्जर परिरहेको छ। अब यस्तो पानीमा मान्छेहरूले सामान अर्डर गर्छ, बाइकवालाहरूलाई एकदमै गाह्रो हुन्छ, किनभने बाइकमा आयो भने त अब यस्तो पानीमा बाइकमा काम हुँदैन। काम नभएपछि रुममा बस्नु पर्यो। हामी त अहिले केही देखिरहेको छैन, फेरि एसी चलाउनु पर्ला जस्तो छ। एसी चलायो भने यो जति पनि अगाडिको यो धुसो जस्तो हुन्छ सबै सफा हुन्छ, क्लिन। ए तेरिका, पुरै यार बाटै नदेखिने भइसक्यो त म त। ल अलिक हुँदैछ हुँदैछ, गाडीको टायरहरूबाट हेर्नु धुवाँ उडे जस्तो देखिरहेछ। कस्तो कस्तो बाटो दिएको छ यार, अब उता देख्दिनँ म।
राइट च्याप्ड्याम, राइट च्याप्ड्याम, बिस्तारै आएको छैन गाडीहरू।
आमा, यो गाडी हेर्नु नि, टायरबाट त धुवाँ निक्ले जस्तै लागिरहेको छैन।
एकदम बबाल।
स्वाट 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 स्वाट। तेरिका हो, कताबाट जानु हो, चिसो लागिसक्यो। गाडी बिग्रियो पानीमा। कस्तो त ढुङ्गा हाने जस्तै पानी परिरहेछ है।
हो, टक्ल्याक टक्ल्याक बजिरहेछ हौ।
ल अलिक फास्टमा चलाइदिएको। यताबाट हो क्या हो?
माथिबाट यता।
यताबाट होइन, यताबाट जाँदा पनि हुन्थ्यो, तर हामी यताबाट चल्दियौँ। गाडी चिप्लिन्छ है गाइजहरू, विचार गर्नु यस्तोमा गाडी चलाउँदा। अघि एउटा मान्छेले कस्तो चिप्लाइदिएको थियो गरेर, त्यस्तै नचिप्ल्याउनु होला, एकदमै होसियार भएर। आजको दिन हाम्रो यस्तै छ, बाइक राइडरहरू चाहिँ एउटै अब छैन होला। धन्न तलबाट गयो भने ओहो यो रोड त यसरी यहाँ भेट हुँदो रहेछ नि त। तलबाट गएको भए चाहिँ फेरि हामी यही जाममा पर्नु पर्थ्यो। माथिबाट आयो, जे होस् सजिलै भयो। जाम चाहिँ ओभरै छ। अब मलाई चाहिँ जानुपर्ने एकदमै लेफ्ट छ। लेफ्ट जानको लागि त अब यतातिर त फेरि कम पानी पऱ्यो जस्तो छ है। लेफ्ट म्यापले ओभर जाम छ यार। हस्पिटलको हो कि के को हो? के हो के हो, गाडीहरू छिर्न मलाई पनि पस्न दिएन। ल ओहो, मलाई त अझै यता जानुपर्ने छ। ल फाइनली लेफ्ट साइड च्याप्दै च्याप्दै आइपुगेँ। खासमा जानुपर्ने चाहिँ यहाँदेखि छ, तर युटर्न छैन है। मजाले सिग्नल खुलिरहेको थियो, क्रस भयो। अगाडिको सिग्नलबाट मलाई युटर्न लिएर यो बाटोमा आउनुपर्ने छ। दिमाग खराब भइसकेको छ यार आज जाममा बस्दा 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 बस्दा। अहिले बिहानको चाहिँ कति बज्यो? 7 बजेर 8 मिनट भइसकेको छ। बर्खा लाग्यो है कुवेतमा, बर्खा, जाडो पनि छ।
बर्खा पनि छ। कुवेतमा एउटा के छ खासियत, गर्मी महिना लास्टै पोल्ने अनि जाडो महिना पनि लास्टै चिसो बनाउने, त्यो ठाउँ चाहिँ कुवेत हो। अय्या हो। अब म युटर्नमा आइसकेँ। यो युटर्न स्युटर्न लिएर त्यसपछि हामी लगभग लगभग कस्टमरको लोकेसनतर्फ जान्छौँ। अब कति 1 किलोमिटर, 1 किलो कति हो, 700 मिटर,
1700 मिटर।
1700 मिटरमा यो अर्डर ड्रप अफ गर्ने। त्यसपछि हामी अर्को अर्डरको लागि खोजी तलासी गर्नका लागि चाहिँ हिँड्नु पर्यो। अब यो हस्पिटलको हो जस्तो लागिरहेको छ मलाई, किनभने यता हस्पिटल छ, एक दुई ठाउँ मैले हस्पिटलमा पनि पुऱ्याएको छु, त्यही भएर चैट होइन क्या, चैट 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 पनि होइन। अब सिग्नल खुल्ने बेला हुँदैछ। यो सिग्नल खुलिसकेपछि हामी यो अर्डरलाई छोड्ने, त्यसपछि अर्को अर्डर खोज्ने, फेरि त्यो अर्को कहाँ पुऱ्याउने। आजभोलि अलिक यतापट्टि, यता भन्नाले पनि यो कुवेतमा चाहिँ अब स्कुलहरू खुले रहेछ, सो त्यो कारणले गर्दा पनि एकदमै भिडभाड हुने गर्दो रहेछ। अब अनि अरू भिडभाड हुनुको कारण पनि रमजान, के हो रमदान कि रमजान भन्छ होइन, रमदान मतलब मुस्लिमहरूको मुख्य पर्व होइन रमदान, त्यो अब आउँदैछ, 2-3 हप्ता बाँकी छ। ओहो ढ्याक ढ्याक यार, हामी भ्याउँछ त युटर्न लिन त
Sharp left onto Homoud Al Jaber Al Sabah Road, Route 602.
भ्याउँछ कि भ्याउँदैन? भ्याउँदैन जस्तो लागिरहेको छ मलाई। गाडी पुरै स्लो भइसक्यो, अगाडिको गाडीहरू भ्याइन्छ कि 4-5वटा गाडी कट्यो भने। छिटो कट छिटो कर, म त पहेँलैमै घुमाइदिनु पर्यो। छिटो कट छिटो कट छिटो कट छिटो कट छिटो कट, पहेँलोमा त होइन हरियैमा घुमाइदिएँ है। अब यो साइड चाहिँ अब यतै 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 पेल्दै पेल्दै जानुपर्छ।
In 300 meters, continue straight onto 108th Street.
पानी हेर्नु न, बवाल छ बवाल। आजको मौसम चिसो चिसो मौसम छ, तातो जवानी। कि कसो हो दाइ?
त्यसै होला।
के हो तपाईँ त बोल्नु पनि हुन्न, हाँस्नु पनि हुन्न, के खालको मान्छे हो तपाईँ? लजावती झरना हो,
म के खालको मान्छे थाहा भयो क्या।
कत्रो कत्रो पानी टप्केको यार। म त उतापट्टिको केही देखिरहेको छैन, के भन्नु। चलाइराखेको छौँ त्यही पनि गाडी हामी।
हालिदिएन न, हालिदिएन, बिचमा हालिदिएन, उसले उता ठाउँ छोडिसक्यो।
यो त सानो हुन्छ नि त, यहाँ के उता छिर्नु, यसमै चाहिँ हो क्या। हेर्नु त उता छिरेर के फाइदा हो।
के को छिरेर फाइदा? फाइदै छ नि, यत्रो स्पेस छ।
आमामामा पानीमा त हो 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 हो, पानीमा कस्तो मजा आउँदो रहेछ।
यताबाट आउने गाडीहरू सब उता निस्किनेवालामा छन्। अनि
अब यहाँ ढुङ्गा त होइन, यो यता फेरि कम पानी परिरहेको छ, यो साइड चाहिँ फेरि बेसी पानी परिरहेको छ।
Continue straight onto 108th Street.
निक्लिन्छ कि मेरो गाडी? अब निक्लियो, रेस लियो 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 ल्या ल्या।
In 600 meters, slight right onto 109th Street.
सबै अरबीको गाडीहरूमा छ्याप्दै हिँडेको ल। अब चाहिँ एसी खोल्नुपर्छ, फेरि यो हटाउनु पर्यो क्या, सिसामा भएको के भन्छ हुस्सो जस्तो।
उसो होइन हौ, बाफ हो बाफ ब्रदर,
बाफ कहाँ देखियो कहाँ देखियो, जाम देखाइरहेको छ त,
Take the next right onto 109th Street.
जामै त छ त नि पल्लोलाई।
कस्तो जाम देखाएको। आज मार्छ कस्टमरले, कस्टमरको खाना सेलाइसक्यो होला।
In 300 meters, turn right.
घुमाएको घुमाइ घुमाएको घुमाइ, एसी चलाएको चलाइ। आहा,
उफारौँ उफारौँ,
यही हो कि क्या हो?
त्यही होला हौ, हालौँ।
जस्तो लाग्यो मलाई पनि।
यही घरभित्र होला हौ सायद पक्कै। यतै यतै। वा वा।
Take the next left, then turn right.
वा।
बाटो यस्तो छ।
वा।
ल ल, गुगल बाउ लाग्यो ल।
Take the next right, then your destination will be on the left.
वा, ऊ त्यो टनेलमा हो है क्या?
खै लोकेसन त यो गेटको दिइराखेको छ होइन।
पार्किङ हानेर जानु न के?